टक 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 टक। रासोपा भनेको चाहिँ आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो। त्यसको एउटा झझल्को नखु जेलदेखि विमानस्थलसम्म देखा परेको हो।
महेश बस्नेत भन्दैछन् जनता झुक्क्याउने नाटक बन्द गर।
त्यो त लेभलले गर्छ। अब केपी ओलीको लेभलै त्यही छ, त्यहाँबाट बढी आशा गर्नुको केही अर्थ छैन। जहाँसम्म केपी ओलीको भनेको छ, केपी ओली त छेडछाड घोचपेच भन्दा गाली गलौजभन्दा प्रतिर अरू त उनले जानेकै छैन जस्तो देखिन्छ। ऋणम कृत्वा घृतम पिबेत भनेको यही नै हो। मेरो चाहिँ स्ट्रङ रिकमेन्डेसन के छ भने यो भ्रमणै अहिलेलाई नगरौँ। जोक जस्तो मुलुकको प्रधानमन्त्री पैदल मार्गबाट विदेश भ्रमण निस्किनु भनेको, त्यसै पनि उहाँको स्वास्थ्य पनि प्रतिकूल छ। यहाँदेखि चाहिँ बोधगयासम्म गाडीमा जानु पऱ्यो भने 12 बज्दैन भने त्यस्तो जस्तो राजाहरूका भ्रमणका क्लिपहरू अहिले देखाइराखेको हुन्छ नि, ती कति गौरवशाली देखिन्छन्। जुद्ध शमशेरको पनि एउटा भिडियो रहेछ। उपकुलपतिलाई विषय बनाएर देश छोड्नु भनेको उहाँको कायरता हो, त्यो सुहाउँदैन। अब यी डाक्टर भन्ने चाहिँ त्यसै पनि 2600 डाक्टर उत्पादन हुँदा रहन्, त्यसमध्ये 2300 त विदेशै भासिँदा रहेछन्।
23
त्यसैको लागि हामीले डाक्टर पढाएको। त्यसो भने त हामीले मरे आत्महत्या गरे भइगयो नि त। मैले 35 वर्ष युनिभर्सिटी पढाउँदाखेरि एउटा सेमिनारमा सम्म उनीहरूले मलाई मौका दिएनन्। त्यसो भए आत्महत्या गर्नु त म कुलिङमा एमाले गरेको त्यो कुरा पक्का हो, तर मिली भएको त उसले शेरबहादुर र प्रचण्डलाई पनि मिलाएर गरेको छ। बलिको बोको चाहिँ रामहरिलाई बनाइएको मात्रै हो, ऊ निर्दोष छ त्यसमा। बडा अप्ठ्यारो पर्छ, फेरि धेरै कडा बोल्नु हुँदैन होला उहाँलाई। मलाई धेरै लखेटे म यहाँ बस्दिनँ भनेर जुर्को उठेर हिँडिदिनु भयो भने त
यो विद्युत प्राधिकरण कुलमान हुन्जेल फाइदामा हुने अनि अर्को आउने त्यही घाटामा लाग्ने परिस्थिति किन त्यस्तो हुँदैछ डाक्टर साहब?
अब प्राधिकरण पनि ऋणमुक्त भन्ने, नाफामा भन्ने हाम्रो बुझाइ थियो र त्यही आधारमा हामीले कुलमान जिन्दाबाद गरेका थियौँ। अब कुलमान जाने बित्तिकै घाटा हो भने फेरि कुलमानकै औचित्य त्यहाँ साबित हुन पुग्छ। मेरो विचारमा त एमाले नफुटाइकन उनले छोडिदिनन्।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीको भारत भ्रमणको एकदम चर्चा थियो, त्यो बिचमा फेरि चीन भ्रमण हुने भन्ने अर्को चर्चा पनि छ। त्यहाँ मोदी सी जिनपिङसँग एक किसिमको त्यहाँ भेटघाट हुने, त्यो सँगसँगै अहिले भारत भ्रमणको मोदीको तर्फबाट निम्तो भनेर भारतीय विदेश सचिव आज नेपाल आउनुभयो। उहाँले सबैसँग भेटघाट गर्नुभयो। त्यहाँ भेटघाटका क्रममा भएका केही कुराकानीहरूलाई नै अहिले कतिपय टिका टिप्पणी आलोचना पनि गरिएका छन्। यो भेटघाट र यो भारतीय विदेश सचिवले आउने बित्तिकै प्रधानमन्त्री राष्ट्रपति सबैलाई भेट्नुको अर्थ चाहिँ के हो डाक्टर साहब?
होइन, अब यो चाहिँ उनीहरूको आन्तरिक रूपमा अन्डरस्ट्यान्डिङ चलेको हुन्छ।
हजुर
हामीले हेर्दाखेरि मात्रै आउने बित्तिकै भेटे इत्यादि भन्ने कुरा हुन्छ, तर राजदूतले चाहिँ त्यस्ता खालका भेटघाटहरू आन्तरिक रूपमा व्यवस्थापन गरिसकेको हुन्छ अनि त्यो अनुसार टक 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 भेटेको हुन्छ। अब हामीले चाहिँ आयो आउने बित्तिकै कसरी भेट्यो यो के हो भन्ने रूपमा हाम्रो एउटा मनोगत दशा चाहिँ त्यो रहेको हुन्छ। वास्तवमा त्यो प्री सेड्युल प्रोग्राम हुन्छ, हामीलाई थाहा नभएको मात्रै हो।
होइन, जस्तो अब नेपालकै प्रधानमन्त्रीले भारतीय समकक्षीसँग भेट्नलाई यत्रो समय पर्खिनु पर्यो, एउटा तारतम्य मिलाउनु पर्यो भने विदेश सचिव आएर चाहिँ भेटघाटले चाहिँ कतिको अर्थ राख्छ? यो भेटघाटको चाहिँ के छ अर्थ राख्छ?
होइन, त्यो त हामीले सुनेअनुसार चाहिँ इन्भाइटेसन लेटर दिन आएका भन्ने छ। त्यो भने त त्यसलाई चाहिँ के भने प्रोटोकलभित्रको कुरा मान्नु पर्यो। हामीले चाहिँ हाम्रो पर्सपेक्टिभबाट मात्रै चिजलाई हेरिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। योभन्दा परतिर पनि दुनियाँ हुन्छ नि त। डिप्लोमेटिक नर्म्सहरू हुन्छन्, त्यसको डेकोराहरू हुन्छन्, त्यसका तौर तरिकाहरू हुन्छन्। यो बेग्लै हो कि हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ भारत भ्रमणको कुरालाई विषय बनाएको बनाइ गर्नुभयो। मेरो त रिकमेन्डेसन के थियो भनेदेखि भ्रमणको कुरा नै यो अवधिमा चाहिँ प्रधानमन्त्रीले रोक्नु राम्रो हुन्छ, किनभने यिनीहरूको जीवनको लक्ष्य नै पावरमा हुँदा भ्रमण भइदियो र यही कुरा कर्मचारीले पनि सिक्यो, यही कुरा सांसदहरूले पनि सिके, बौद्धिकहरूले पनि सिके। अब त्यो भ्रमणबाट उनीहरूलाई कति फाइदा भयो, उनीहरूले कति आत्मसन्तुष्टि लिए भन्दा पनि देशलाई कति फाइदा भयो र देशलाई के हासिल भयो भन्ने कुरा हो नि त। अब त्यो त गएको 20-30 वर्षलाई हामीले आधार मान्ने हो भनेदेखि त्यस्तो खालको त हामीले केही पाएकै छैनौँ। जसरी हिजो पूर्व पश्चिम राजमार्ग बन्यो, सिद्धार्थी राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, मेची राजमार्ग बन्यो, कति राजमार्गहरू बने भने नि त त्यो भ्रमणको उपज थियो। अब विगत समयमा प्रधानमन्त्री चाहिँ ल अब न्युयोर्क गएको भ्रमणलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको भ्रमण मान्नु भने चिन पनि गए, के आयो त त्यहाँबाट हामीलाई? अब फेरि माग्नै पर्छ भन्ने कुरा पनि सान्दर्भिक हुँदैन, तर त्यसको औचित्य त देख्नु पर्यो नि त। त्यो खालको चाहिँ देखिने गरेको छैन। अब यो चोटि लामो समयदेखि प्रधानमन्त्री भएदेखि केपी ओली चाहिँ भ्रमणको कुरा गरिरहेको थिए, तय भयो अब जाने तब जाने भन्ने कुरा भएको भए हुन्थ्यो र भारत पक्षले चाहिँ ओलीलाई भ्रमणतर्फ त्यति ध्यान दिएको छैन भन्ने कुराहरू नै हुन्थे। अब अहिले आएर चाहिँ विदेश सचिव आएर चाहिँ निमन्त्रणा पत्र दिएको कुरा चाहिँ सुनिएको छ। त्यसमा पनि भ्रमण नहुँदै त्यो विवादित बन्यो, किनभने यो भ्रमण चाहिँ बोधगयामा हुने भयो भन्ने छ। अब सामान्यतया हेड अफ the state भ्रमण जाँदाखेरि त राजधानीमा जाने हो। अब नजन्मिँदै यो विवादित बन्न पुगिसकेपछि मेरो चाहिँ स्ट्रङ रिकमेन्डेसन के छ भने यो भ्रमणै अहिलेलाई नगरौँ।
त्यो नै राम्रो हुन्छ।
मैले देख्दाखेरि चाहिँ, अब मैले भनेको त कसले मान्छ र,
त्यही यहाँ प्रश्न उठेकै कारण के हो भने विगतमा प्रधानमन्त्रीहरूको भ्रमण हुँदाखेरि 4-5 दिन पनि हुन्थ्यो, एउटा राजधानीमै गएर भेट्ने कार्यक्रम तय हुन्थ्यो। यो पटक दुई दिने भ्रमण, त्यो पनि सडक मार्गबाट जाने, बोधगयामा नै भेट्नुपर्छ भनेर त्यो भेटघाटले चाहिँ अरू केही धार्मिक केही सन्देश दिन खोज्या हो कि भन्ने पनि छ डाक्टर साहब।
होइन। अब धार्मिक सन्देश दिने उनीहरूको कुरा भयो होइन। अब गौतम बुद्धको जन्म चाहिँ कपिलवस्तुको लुम्बिनीमा भएको हो, त्यो चाहिँ इन्टायरली नेपालभित्र पर्छ।
हजुर।
तर भारतीय टेक्स्ट बुकहरूले चाहिँ त्यो गौतम बुद्धको जन्म इन्डियामा भएको हो भन्ने टेक्स्ट बुक चाहिँ हाम्रो यहाँका टेक्स्ट बुकहरूमा पनि इम्पोज गर्ने गरेको छ र भारतका हनुमानहरूले चाहिँ ती पुस्तकहरूलाई चाहिँ पाठ्यांशमा प्रेसक्राइब गरिराखेको पनि पाइन्छ। लिङ्क ल्याङ्ग्वेज भन्ने एउटा अङ्ग्रेजी टेक्स्ट बुक छ, सायद त्यो 3 इयर्सको, किर्तिपुरमा पनि त्यो सेकेन्ड इयरमा पनि पढाइ हुन्छ भनेर मैले सुन्थेँ। अब हाम्रो यहाँ त गम्भीरता भन्ने कुरा केही पनि छैन। त्यसरी उनीहरूले चाहिँ एउटा अझ यता पिप्री हावापट्टि हो कता हो पारिपट्टि गोरखपुरपट्टि चाहिँ भारतले वैकल्पिक लुम्बिनी पनि निर्माण गरिरहेछ भन्ने सुनिन्छ। र टुरिस्टहरूलाई के देखाउने भने गौतम बुद्धको जन्म चाहिँ यहीँ भएको थियो, गौतम बुद्धको जन्म त्यहाँ भएको थियो, बुद्धत्व त्यहाँ प्राप्त गरे, परिनिर्वाण चाहिँ अर्को ठाउँमा प्राप्त गरे भन्दै सम्पूर्ण रूपमा गौतम बुद्ध चाहिँ इन्डियन हुन् र उनी इन्डियाको सम्पदा हुन् भन्ने देखाउने उनीहरूको हिसाब छ। अब हामीहरू त्यो हिसाबलाई प्रतिकार गर्ने त कहाँ हो कहाँ हो, त्यो हिसाबको अङ्ग हुने अनि त्यस्तैलाई नेपाल सरकारले चाहिँ छानी छानिकन अवसर र बौद्धिक दर्जा दिने यो गरिरहेको परिप्रेक्ष्यमा हामीले नै पो योभन्दा बढी के चिच्याउनु पर्यो। जब उनीहरू नै यो सुम्पिनको लागि उद्धत छन् भने, जस्तो यो चुचे नसाकै कुरा पनि संविधान सभा, दोस्रो संविधान सभाले निर्माण गरेको जो अहिलेको संविधान हो 72 सालको, त्यसको अनुसूची 3 मा चाहिँ बकाइदा लिम्पियाधुरा कालापानी भारतपट्टि पारिदिएछ। अब पछि इन्डियाले आर्टिकल 370 को कुरा निकालिसकेपछि यिनीहरूले पनि हत्तनपत्त संविधान संशोधन गरेर चुचे नक्सा नेपालभित्र पार्ने निर्णय गरियो भन्ने लगायतका कुराहरू त्यहाँ गरे। अब यिनीहरू यस्तो कुराहरू गरेर हिँड्छन्, यिनीहरूमा कुनै गम्भीरतै छैन, राइट म्यान राइट प्लेस पनि हुँदैन। अब परराष्ट्र मन्त्री मनोविदलाई लगेर बनाइदिएका हुन्छन्, अब अर्थशास्त्रको किताब नदेखेकोलाई अर्थमन्त्री बनाइदिएका हुन्छन्। अब त्यस्तो बेलामा मुलुकै एउटा जोक जस्तो हुन्छ, जोक जस्तो मुलुकको प्रधानमन्त्री पैदल मार्गबाट विदेश भ्रमण निस्किनु भनेको त्यो उहाँले एउटा बहाना बनाएर, त्यसै पनि उहाँको स्वास्थ्य पनि प्रतिकूल छ, यहाँदेखि चाहिँ बोधगयासम्म गाडीमा जानु पऱ्यो भने 12 बज्दैन भने
दुर्गा प्रसाईले भन्थ्यो तपाईँ त थानकोटबाट ओह्रालो लाग्नुहोस्, तपाईँको लाका चारवटै किडनी झर्छन् भन्थ्यो, त्यस्तै स्थिति पनि छ।
होइन। त्यो त के गर्लान्, यहाँबाट भैरवासम्म गाडीमा जालान्, एक प्लेनमा जालान्,
सेनाको जहाजमा जाने भनेर आइरहेछ, फेरि त्यसमा नि विवाद झिकिरहेछन् डाक्टर साहब।
होइन। जेमा पनि विवाद झिक्छ, नेपालीको त कामै विवाद झिक्ने हुन्छ। त्यसै कारण मैले के भनेको भनेदेखि भ्रमणलाई जोड्न नदिउँ, राष्ट्रले नै भनोस् यो भ्रमण किन भइरहेको छैन भनेर। त्यो माहौल निर्माण गर्नको लागि चाहिँ मुलुकको एउटा आइडेन्टिटीलाई अलिकति माथि उठाउनु पर्यो। त्यस्तो जस्तो राजाहरूका भ्रमणका क्लिपहरू अहिले देखाइराखेको हुन्छ नि, ती कति गौरवशाली देखिन्छन्। जुद्ध शमशेरको पनि एउटा भिडियो रहेछ, त्यो चाहिँ अतीतबाट विकसित भएको मुलुक हो हाम्रो। अब त्यसलाई मेन्टेन गर्ने वा त्यसलाई चाहिँ उचाल्ने गरी यी द्विदिवसीय, त्रिदिवसीय, बहुउद्देशीय भ्रमणहरू आदान प्रदान हुनुपर्नेमा अब दुर्भाग्य त्यतातिर छैन। खालि प्रधानमन्त्री कहिले भारत जाने, प्रधानमन्त्री कहिले भारत जाने लु त भनेर अहिले आएर चाहिँ निमन्त्रणा पत्र दिएको भन्ने हल्ला छ। फेरि किन, कसरी, अब यो त हाम्रो त कामै यस्तो जस्तो भयो क्या। मेरो विचारमा चाहिँ यस्तो अपरिपक्वतालाई छोड्नुपर्छ, हामी पनि अलिकति परिष्कृत हुनुपर्छ, अलिकति माथि उठ्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
यो प्रश्न चाहिँ अब सरकार जसलाई विश्वास गर्न मान्छेले सक्दैन, त्यस कारणले यी अनेक आशंकाहरू उब्जिरहेको पाटो पनि एउटा छ डाक्टर साहब। अहिले रवि लामिछानेले कारागार सरुवा गर्न निवेदन दिएका थिए, उनी कारागार सरुवा भए, नखुजेल आए, तर उनी कारागार सरुवा भएका मात्रै हुन्, तर उनको समर्थक भनौँ या शुभचिन्तक भनौँ, उहाँ भैरवामा उति, काठमाडौँ एयरपोर्टमा उति, नखु जेलको बाहिर उति, यो चाहिँ के हो डाक्टर साहब? यो चाहिँ कस्तो क्रेज हो उनको?
अब जस्तो रवि लामिछानेको मात्रै हुँदैन नि त, रवि शङ्कर आयो भने पनि त्यस्तै हुन्छ, अनि आसाराम बापू आयो भने पनि त्यस्तै हुन्छ, रामदेव आयो भने योभन्दा बढ्ता हुन्छ। भक्ति मार्गमा त हुने यही हो त बाबु, भक्ति मार्गमा चल्ने पार्टी जस्तो लाग्छ मलाई के रासोपा। त्यो अनुसार रासोपाको ऱ्याङ्क एन्ड फाइल आफ्नो नेतामाथिको जुन दुर्व्यवहार भयो त्यो दुर्व्यवहारलाई खप्न नसकेर सहानुभूति दर्शाउने हिसाब होला। किनभने खालि नक्कु र भैरवाको मात्रै कुरा छैन, यो भरतपुर र चाहिँ पोखरामा पनि त्यत्तिकै ज्वलन्त रूपमा राप्रपाले शक्ति प्रदर्शन गरेको हामीले देखि नै रहेका छौँ।
रासोपाले
यसबाट के देखिन्छ भने रासोपा भनेको चाहिँ आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो। त्यसको एउटा झझल्को नक्खु जेलदेखि विमानस्थलसम्म देखा परेको हो।
यही यो भिडभाडलाई नै महेश बस्नेत भन्दैछन्, जनता झुक्क्याउने नाटक बन्द गर भन्दैछन् डाक्टर साहब।
होइन, अब त्यो उनले भनेर जनता झुकिने नझुकिने होइन, उनीहरूको कारणले यो वितृष्णा पैदा भएको हो। यसरी चाहिँ यसलाई जनता झुक्याएको खेलको रूपमा लिएर चाहिँ अरूलाई निषेध गर्ने हो भने उनीहरू अझ निषेधित भएर जान्छन्। जस्तो दुर्गा प्रसाईलाई कालो मोसो लाउने हरकत पनि यिनीहरूले नै गरेको भन्ने छ। वास्तवमा दुर्गा प्रसाईले त भ्यालिड इस्युहरू उठाएका थिए नि। प्रमुख प्रतिपक्षले कुनै इस्यु नै नउठाउने, कुनै प्रतिपक्षको धर्म नै निर्वाह गर्ने नगर्ने, त्यस्तो बेलामा व्यक्तिगत रूपमा भए पनि दुर्गा प्रसाईले जुन हिम्मत गरेका थिए, अब उनको शैली जेसुकै होला, तौर तरिका जेसुकै होलान्, तर उनले जे एजेन्डाहरू उठान गरेका थिए ती एजेन्डा त प्रमुख प्रतिपक्षले उठाउनु पर्थ्यो नि त। अब प्रमुख प्रतिपक्ष सरकारसँग चाहिँ मोलतोल गरेर भात भान्सामा चाहिँ लिप्त भएको देखिन्छ। त्यस्तो बेलामा दुर्गा प्रसाईले जे आवाजहरू दिने गरेको छ, म त ती आवाजहरूको चाहिँ सराहना गर्छु।
अब दुर्गा प्रसाई अहिले बेलमा बाहिर आएका छन्, तर दुर्गा प्रसाई अब जसरी अगाडि बढ्लान् भन्ने थियो त्यो किन देखिँदैन डाक्टर साहब? कि अब दुर्गा प्रसाई थाके कि क्या हो यो व्यवस्थाबाट अथवा यो लडाइँबाट?
अब त्यो के गरे त्यो म भन्न सक्दिनँ, मेरो भेटघाट छैन। तर मैले आफै चाहिँ तिमीले आफ्नो शैली सुधार गर्नुपर्छ, प्रतिनिधि सभामा लड्नुपर्छ, तिम्रो त्यस्तै हो भनेदेखि त भैरवामा गएर लड, बरु म चुनाव प्रचार गर्न आउला पनि भनिदिएको थिएँ मैले। किनभने विनोद चौधरी सदनमा जानुहुन्छ भने दुर्गा प्रसाईले किन जानु नहुने? र जुन कुरा दुर्गा प्रसाई बाहिर फेर भनेर हिँड्छन् त्यो कुरा सदनमा भनिदिने हो भने अलिकति मार्मिक हुन्थ्यो कि, किनभने त्यतिका वक्ताहरू पनि त्यहाँ छैनन्। त्यहाँ त अब अहिले कि यही रवि लामिछानेका तीव्र क्रिया प्रतिक्रियाहरू देखिन्छ, होइन भने अमरेश कुमार सिंहको भन्दा अरूको त त्यता आवाजै आउँदैन।
अब संसदमा त रविकै मात्रै धेरै कुरा हुन्छ, प्रधानमन्त्री 58 मिनट बोल्नुहुन्छ, 50 मिनट त रवि लामिछानेलाई नै गाली गर्नुहुन्छ संसदको रोस्ट्रम प्रयोग गरेर।
अब त्यो त लेभलले गर्छ, अब केपी ओलीको लेभलै त्यही छ, त्यहाँबाट बढी आशा गर्नुको केही अर्थ छैन। मुख्य कुरा चाहिँ अब राजनीतिमा क्यारेक्टर चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो। अब क्यारेक्टर भएका मानिसहरू चाहिँ राजनीतिमा देखिराखेको स्थिति चाहिँ भएन। त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यति नै हो। जहाँसम्म केपी ओलीको भनेको छ, केपी ओली त छेडछाड घोचपेचभन्दा गाली गलौजभन्दा प्रति र अरू त उनले जानेकै छैन जस्तो देखिन्छ। अब यो केपी ओलीको आफ्नै विशेषता हो। मुख्य कुरा रासोपाका साथीहरूले आफूहरूमाथि त्यत्रो साङ्घातिक हमला हुँदाखेरि पनि त्यहाँ मौनता साध्नु भनेको चाहिँ मौनम सर्वन्ती के हो, मौनम सम्मति लक्षणम भन्ने एउटा उखान छ नि संस्कृतको, त्यस्तो कुरा हुन जान्छ। म त्यतातिर पनि जान चाहन्न, किनभने रासोपाका मानिसहरूको एउटा मुख लाग्ने दुष्प्रवृत्ति रहेछ, त्यसको शिकार हामीले किन हुने। तर एउटा कुरा चाहिँ म तैपनि सार्वजनिक खपतको लागि सबैको चाहिँ ध्यानाकर्षण होस् भन्ने हिसाबले भनिदिन चाहन्छु। त्यो के भने सबैमा क्यारेक्टर चाहिँ चाहिन्छ, राजनीतिमा त अनिवार्य नै चाहिन्छ, नेतृत्व त चरित्रवान हुनु जरुरी पनि छ। सबैमा, पत्रकारमा पनि त्यो हुनुपर्छ, बौद्धिकमा पनि त्यो हुनुपर्छ, अधिकार कर्मीहरूमा पनि त्यो हुनुपर्छ। दुर्भाग्य आज त्यो कुरा चाहिँ हामीले गुमाउँदै गरेको स्थिति छ। कसैले पनि आफ्नो कर्तव्य परिपालन गर्न सकेको स्थिति छैन। यो चाहिँ दुर्भाग्य भयो, यसलाई मैले नियति भनेको छु, यसलाई झेल्नुको विकल्प छैन भनेको छु। अब बुढा बुढा 90 वर्षका नेताहरूले समेत त्यो परिपक्वता परिपालन गर्दैनन्। अब उनीहरू उमेर हद भयो भन्ने पनि लाग्दैन, ख्वाङ ख्वाङ गरिरहेछन्। एउटा नारायणमानले चाहिँ परित्याग गरे क्यारे, बाँकी त अहिले पनि झुन्डिरहेकै स्थिति छ। अब यसलाई चाहिँ हामीले अहिले नै हटाउन सकौँला जस्तो छैन। त्यसकारण मैले भनेपछि यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
डाक्टर साहब, जस्तो नेपालबाट युवा पलायन भए, नागरिक पलायन भए, विदेश गए भन्ने त छँदै थियो, भइरहेकै थियो। तर एउटा सक्षम डाक्टर जो चिकित्सा क्षेत्रमा त्यत्रो 20-25 वर्षको लामो अनुभव सँगालेको डाक्टर एउटा नियुक्ति नपाउँदै अमेरिका भासिनुपर्ने यो परिस्थिति, यसलाई चाहिँ कतिले आलोचना नि गरेका छन्, समर्थन नि गरेका छन्, यो विषय चाहिँ कस्तो हो डाक्टर साहब?
त्यो एकदम कायरता हो। उहाँले उपकुलपतिको रेसमा नलागिकन देश छोडिदिएको भए त्यो एकदम राम्रो हुन्थ्यो। उपकुलपतिलाई विषय बनाएर देश छोड्नु भनेको उहाँको कायरता हो, त्यो सुहाउँदैन। उहाँ चाहिँ पहिल्यै तयार हुनुहुँदो रहेछ भन्ने चाहिँ पनि देखिन्छ। किनभने भिसै लिन अब हामीलाई अब त भिसै लिन लाग्छ 10 वर्ष। अब यी डाक्टर भन्ने चाहिँ त्यसै पनि 2600 डाक्टर उत्पादन हुँदा रहन्, त्यसमध्ये 2300 त विदेशै भासिँदा रहेछन्।
23।
त्यसैको लागि हामीले डाक्टर पढाएको। त्यसकारण यो कुरामा उनीमाथि जे जे इन्जस्टिस भयो त्यसको म सख्त भत्सर्ना गर्दछु। तर उनले जसरी त्यसलाई बहाना बनाएर देश छोडे त्यसको पनि म भत्सर्ना गर्न चाहन्छु। त्यसो भने त हामीले मरे आत्महत्या गरे भइगयो नि त। मैले 35 वर्ष युनिभर्सिटी पढाउँदाखेरि एउटा सेमिनारमासम्म उनीहरूले मलाई मौका दिएनन्। त्यसो भए आत्महत्या गरौँ त म दिँदैन, आफ्ना लठाइदारलाई दिने हो, पद पैसामा किन्ने हो नेपालमा। उहाँले पैसा बुझाउन सक्नु भएन, पाउनु भएन, सिम्पल कुरा यति हो।
तर एउटा क्षमता योग्यता भएको व्यक्ति, उहाँले दैनिक अब कति बिरामीलाई उपचार गर्नुहुन्थ्यो, त्योबाट सेवा पाइरहेको थिए। यसरी मान्छे जो उदाहरण बन्न सक्ने मान्छेहरू नै बाहिर जाने हो भने अरूले के सिक्ने डाक्टर साहब?
होइन, त्यसो त त्यो अरूलाई सिकाउने जवाफदेही त नेताको पनि हो नि। प्रधानमन्त्री त्यसरी बोल्छ, उनीहरूको अब छोराछोरी विदेशमा राखेर पढाउने शैली त्यो छ। अब भ्रष्टाचारमा छोराहरू जम्मै सुन व्यापारमा जोडिएका हुन्छन्, अनि के सिक्छ त त्यसबाट जनताले? त्यसकारण नेताहरूले नै सिकाएको यो कुरा, बौद्धिकले उनीहरूबाट सिकेको हो। नत्र भने पञ्चायतका बेलामा पनि अलिकति त्यसको सीमा हुन्थ्यो नि त। त्यसरी विदेशमा पढ्न गएकाहरूले चाहिँ दुर्गममा सेवा गर्न जानु पर्थ्यो 4 वर्ष 5 वर्ष, थप अध्ययन गर्न उता जानुपर्ने हुन्थ्यो, उतै उतै भाँसिने कुरा भनेको कल्पना गर्न सकिँदैन थियो। अब अहिले त्यस्तो छैन, पुरै सरकारले नै यो वैदेशिक रोजगारीको लागि बजेट विनियोजन गर्छ, जा अझ जा भनेको हो नि त। तर विडम्बना त के भयो भने त्यसरी जानेहरूबाट पनि भिजिट भिसाको नाममा शोषण गर्ने प्रचलन चाहिँ अभ्यासमा रहेछ। आपत्तिको कुरा त यो पो भयो त, उहाँ रोजगारीको लागि जान्छ र सट्टामा चाहिँ रेमिटान्स पठाउँछ, तर ऊ चाहिँ कदम कदममा लुटिनुपर्छ। उहाँ पनि अब अहिले कुवेतको कुरा आइरहेछ, 9 जनाले त ज्यानै गुमाए, काहीँ कुटिनु पिटिनुपर्छ, काहीँ चाहिँ मेसिनले हात काटेर चाहिँ डुडो हात लिएर आउनुपर्ने हुन्छ, काहीँ ज्यान गुमेर चाहिँ बाकसमा सोमरिएर आउनु परेको हुन्छ। उल्टो चाहिँ भिजिट भिसामा उनीहरू शोषित हुने स्थिति भइरहेछ। भनेपछि यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्दाखेरि राम्रो कुरा हो। बाँकी त नियति हो, मैले लेख्दाखेरि झेल्नुको विकल्प छैन।
शेखर कोइराला यो सरकारको आलोचना गर्दै भन्छन् कि कुलिङ पिरियडमा एमाले नै गडबडी गरेको हो, साथै एमालेलाई चाहिँ सरकारी जग्गा देख्नै नहुने रहेछ। अहिले पछिल्लो समय फेरि एमालेमाथि खनिन थालेछन् शेखर कोइराला।
के हो डाक्टर साहब यसको पछि?
अब त्यसरी हेर्ने हो भने बालुवाटारको मुद्दा विजय गच्छदारहरूमा पनि थियो। बाल मन्दिरमा प्रकाशमानको खलक जोडिन्छ, गणेशमानको खलक जोडिन्छ। सेरा दरबार प्रचण्डको भागमा पर्यो। गिरिबन्धुको 50 बिघा चाहिँ पहिल्यै काङ्ग्रेसकै पालामा गइसकेको भन्ने छ। अनि कसरी एमाले मात्रै पर्यो त यसमा? कुलिङमा एमाले गरेको त्यो कुरा पक्का हो, तर मिलीभगत उसले शेरबहादुर र प्रचण्डलाई पनि मिलाएर गरेको छ। बलिको बोको चाहिँ रामहरिलाई बनाइएको मात्रै हो, ऊ निर्दोष छ त्यसमा। तर रामहरिले नै राजीनामा दिनुपर्छ भनेर पहिलो पहिला भन्ने व्यक्ति शेखरै कोइराला हो। मैले सुनेको एक भोटले गुरु घिमिरेले त्यति बेर प्रदेश नम्बर 1 मा चुनाव हारे, त्यो शेखरकै कारणले थियो। माओवादीसँग गठबन्धन गर्दा यो गठबन्धन भत्काउनुपर्छ भन्छन्, त्यसो भने भनेर चाहिँ एमालेसँग गठबन्धन गर्यो यो पनि हुँदैन भन्छन्। अनि शेखर कोइरालाको चाहना चाहिँ ठ्याक्कै के हो त, त्यो प्रश्न भन्नु पर्यो। मैले उहाँको
उहाँलाई जहिले जहिले झोक चल्छ अनि त्यस पछाडि यो कुराहरू गर्नुहुन्छ कि उहाँ हिजोका दिनसम्म राम्ररीलाई राजीनामा दिनुपर्छ भन्ने उहाँ नै है डाक्टर साहबले भनिहाल्नुभयो। हिजोका दिनमा यो गडबडी थियो भने उहाँले राजीनामा दिनुभन्दा अगाडि नै यस्तो थियो भनेर भन्नु पर्थ्यो।
अनि अब अझ उहाँ डाक्टर हो, फेरि त्यो रमेश कोइरालासँगै भाँसिनु हो भने बडा अप्ठ्यारो पर्छ, फेरि धेरै कडा बोल्नु हुँदैन होला उहाँलाई। मलाई धेरै लखेटे म यहाँ बस्दिनँ भनेर जुर्को उठेर हिँडिदिनु भयो भने त गाह्रो हुन्छ। त्यस कारण शेरबहादुरले भनेको कुरा मिल्छ। साथीहरू गठबन्धन हुँदैन, गठबन्धन हुँदैन भन्छन्। गठबन्धन बिना त सरकारै बन्दैन। गठबन्धन अहिलेको आवश्यकता मात्रै होइन, अहिलेको बाध्यता पनि हो। अब त्यही कुरा सत्य हो। यस्तो बेलामा शेखर कोइराला दाहिने देब्रे भन्यो भने एउटा उहाँको एउटा व्यक्तित्वमा चाहिँ डट लाग्ने कुरा मात्रै हुन्छ। यसले राजनीतिमा कुनै खास कन्ट्रिब्युसन गर्ला जस्तो मलाई लाग्दैन।
अहिले विद्युत प्राधिकरणमा कुलमान घिसिङ हटेपछि अहिले पछिल्लो समय घाटामा गयो, 1 अर्ब घाटा लाग्यो भनेर आज त्यहाँको प्रमुख भन्दै हुनुहुन्छ। यो विद्युत प्राधिकरण कुलमान हुन्जेल फाइदामा हुने अनि अर्को आउने त्यही घाटामा लाग्ने परिस्थिति किन त्यस्तो हुँदैछ डाक्टर साहब?
अब विश्वासको सङ्कट हो। अब कुलमानका पालामा 25-26 अरब नाफा भनिन्थ्यो होइन। अब अहिले कुलमान गएको 15 दिनमा 5 अरब घाटा भन्थे पुरै, भनौँ न यिनी आउने बित्तिकै। अब यो विश्वासको सङ्कट हो, कसलाई पत्याउने कसलाई नपत्याउने। अब कुलमानलाई कहाँ धालौँ, कुलमानको पनि मनभित्र त पस्न सकिँदैन, उनीभित्र के थियो, किन सहकार्य गर्ने स्वभाव उनको पनि थिएन। अब हामीले चाहिँ एउटा नेपाललाई लोड सेडिङ मुक्त तुल्याउन सफल प्रशासक भएको हिसाबले पूर्ण रूपमा प्रतिरक्षा नै गऱ्यौँ, तर त्यो हाम्रो मनोगत प्रतिरक्षा थियो। सहकार्यको लागि त दुवैले हात बढाउनु उचित थियो, उहाँमा हात बढाउने संस्कार रहेनछ फेरि। फलस्वरूप के हो त भित्री कुरा, त्यो त भन्न सकिँदैन। अब हितेन्द्र शाक्य त अब सालो केटो भन्छन्, अब सालो केटो त त्यसै पनि राजाभन्दा ठुलो होला। अब सूचना छैन हामीलाई, बाहिरबाट हेर्दाखेरि ऋण नलाग्नु पर्ने हो। अब के हो त्यो कुरा चाहिँ भन्न सकिँदैन।
उहाँ विद्युत बिक्री नै भएन भन्दै हुनुहुन्छ।
अब विद्युत बिक्री भएन, विद्युत बिक्री भयो, त्यो उहाँले विचार गर्नुपर्ने कुरा हो। त्यसो भने कुलमानका पालामा कसरी विद्युत बिक्री भइरहन्थ्यो त, त्यो पत्याउन सकिँदैन। त्यस कारणले अब के छ, हामीले देख्दाखेरि विद्युत बाहिरबाट आपूर्ति गर्नुपर्छ, उहाँ विद्युत बिक्री भएन भन्नुहुन्छ, बिक्री कसले गर्नुपर्ने हो, त्यहाँ कन्ट्र्याक्ट थियो कि थिएन, उत्पादन के आधारमा गरियो, अब निजी क्षेत्रको यसमा के योगदान हुन्छ, अब त्यो सबै कुरा त आम जनतालाई थाहा छैन नि त। मैले एकजना निजी क्षेत्रको यो हाइड्रो उद्यमीसँग अन्तर्वार्ता गरिरहेको थिएँ, उहाँले भन्नुहुन्थ्यो 80% आपूर्ति निजी क्षेत्रले गर्छ अरे। त्यसो भने 20%को लागि हामीलाई यत्रो महँगो चाहिँ विद्युत विभाग किन चाहियो, जबकि विद्युत विभागको महानिर्देशकको कुरा भनेको नेपाल सरकारको सचिवको भन्दा पनि चाहिँ हाइफाईवाला चाहिँ बहुचर्चित अनि बहस विवादको चाहिँ संस्था बनिरहेको हामी देखि नै रहेका छौँ। त त्यस्तो बेलामा यो सेतो हात्ती नै हामीले किन पाल्नु पर्यो त? 80% चाहिँ निजी क्षेत्रले बिहोर्छ, अनि 20%को लागि जस्तो म यो नेवानीको बारेमा भन्छु नि त, अब बुद्ध एयरसँग 14वटा जहाज छन्, 500 स्टाफ छ। नेमानीसँग 2टा जहाज छन्, 3500 स्टाफ छ। अब यी किन पाल्नु पर्यो यिनीहरूलाई हामीले? ऋणम कृत्वा घृतम पिबेत भनेको यही नै हो। अब ऋण गरेर चाहिँ घिउ खाने के मतलब हुन्छ त्यसको? त यो नेवानी भनेको त्यस्तो भइराखेको छ। अब धन्न आयल निगम चाहिँ त्यो एउटा उमेश थानी भन्ने एकजना भाइ रहेछन्, बडा योग्य रहेछन्। तिनले 1-2 वर्ष कति बसेर त्यसलाई चाहिँ ऋणमुक्त गराइदिए उनले। अब प्राधिकरण पनि ऋणमुक्त भन्ने, नाफामा भन्ने हाम्रो बुझाइ थियो र त्यही आधारमा हामीले कुलमान जिन्दाबाद गरेका थियौँ। अब कुलमान जाने बित्तिकै घाटा हो भने फेरि कुलमानकै औचित्य त्यहाँ साबित हुन पुग्छ। त यसको जिम्मेवारी चाहिँ सम्बन्धित अधिकारीहरूले लिनुपर्छ, खास गरी चाहिँ जलस्रोत मन्त्रीले लिनुपर्छ। के उहाँलाई त्यस्तो अप्ठ्यारो पर्यो कुलमान नहटाइकन भएन? अपरिहार्य त्यस्तो के कारण पर्यो? मैले सुनेको 8वटा गाडी त उहाँले निजी सहायकहरूको नाममा पारिसक्नुभयो प्रयोग गर्नको लागि। अब सायद कुलमानले चाहिँ त्यो कुरा अस्वीकार गरे होला। नेताहरूले चाहिँ एउटा ठगी खाने भाँडो बनाए, जसरी यी मदन आश्रित गणेशमान प्रतिष्ठानहरू तत्त परिवारले ठगी खाने भाँडो बनायो, जुन कुरा अब अहिले आएर प्रधानमन्त्रीले पनि स्वीकार गरे, प्रतिष्ठानहरू ठगी खाने भाँडो भयो भनेर। वास्तवमा त्योभन्दा पनि बढी चाहिँ बेइमान गर्ने ठाउँहरू यिनीहरू हुन् भने जस्तो, जसरी अहिले चाहिँ सबैले आफ्नो एउटा दायित्वलाई बिर्सिएर जथाभावी गर्दै गरेको स्थिति छ, यसले सामाजिक अराजकता ल्याउँछ, मुलुकको अविभाज्यतालाई चुनौती दिन्छ, नेपाली नेपाली बिचमा चाहिँ टकरावको स्थिति आउँछ। त्योभन्दा अगाडि नै राजनीतिज्ञहरूले योतिर विचार विमर्श गर्नुपर्ने हो, तर उनीहरूमा त्यस्तो खालको गम्भीरता चाहिँ म देख्दिनँ। यो कुरा चाहिँ मैले देख्दा खेदजनक हुन्छ।
अहिले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा नभए पनि उहाँ जुन भेटघाटको क्रममा शुभचिन्तक लगायत केही युवाहरूसँग जुन यहाँ उद्यम गर्दैछन् उनीहरूसँग भेटघाट, अहिले पछिल्लो समय उहाँको यो भेटघाटलाई कतिको नजरअन्दाज गर्न सकिन्छ राजनीतिक रूपमा हेर्दाखेरि डाक्टर साहब?
अब नजरअन्दाज त गर्ने नगर्ने भन्ने कुरा गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फक्रेर सक्रिय राजनीतिमा कतिको उचित हुन्छ भन्नेमा डिबेट केन्द्रित छ। अब हामीले त पहिल्यै भनिसकेका छौँ कि पूर्व राष्ट्रपतिले यसरी राजनीतिमा सक्रिय हुन सुहाउने कुरा हुँदैन। अब उहाँले भन्नुभयो हाम्रो त घरैमा शान्ति थिएन यसलाई लिएर, हामीले देख्दा लोग्नेको नाममा उहाँले जसरी रैफाँडो गर्नुभएको थियो त्यो बढ्ता थियो, तर उनीहरूको भित्र त गुनासो रहेछ, हामीलाई त पुग्दै पुगेन, घरभित्र झगडा थियो, बेकार भयो भन्ने कुरा थियो। किनभने राष्ट्रपति पद चाहिँ संवैधानिक भएको हुनाले यहाँ टाटो लाउने चलन छ। कुनै एउटा अपरिहार्य ज्येष्ठ नागरिक अथवा नेता पत्नीलाई चाहिँ अब थान्को लगाउनु पर्यो भने राष्ट्रपति बनाइँदैन भने जस्तो अभ्यास छ। जहाँ संवैधानिक पदको गरिमालाई यसरी अन्डरमाइन गरिएको छ, अब त्यहाँ भोलि के होला र केसम्म होला भन्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिँदैन, जे पनि हुनसक्छ। विद्यैले पनि मलाई लाग्छ, मेरो विचारमा त एमाले नफुटाइकन उनले छोडिदिनन्, त्यही नै कुरा हुन्छ त्यहाँ।
हस्, यो समय र विचारका लागि धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।